हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। सिटिभिटी अन्तर्गत विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य बाहेकको फुल स्कलरसिप र पेइङतर्फको चाहिँ नतिजा निकालिसकेको छ। र अब चाहिँ तपाईँहरूको यदि चाहिँ सिट पाउनु भएन, तपाईँ पास लिस्टमा पर्नुभयो र मुख्य उम्मेदवारको रूपमा छनौट भएर भर्नाका लागि सिफारिस हुनु भएन भने अब कुन कुन कलेजहरूमा चाहिँ तपाईँ भर्ना हुन सक्नुहुन्छ र कुन कुन कलेजहरूमा चाहिँ सिट खाली छ, सोसँग सम्बन्धित चाहिँ आजको भिडियो हुनेछ। र आज मैले 7वटा कलेजहरूले प्रकाशित गरेको सूचनालाई चाहिँ लिएर आएको छु। चाहिँ यी कलेजहरूमा चाहिँ सिट खाली रहेको छ। यी कलेजहरूको सूचना अनुसार चाहिँ कुनैमा चाहिँ त्यही कलेजमा फर्म भरेको र लाई प्राथमिकता दिने गरी चाहिँ सूचना प्रकाशित गरिएको छ भने अन्य कलेजमा फर्म भरेकोलाई पनि अवसर दिने गरी चाहिँ सूचना आएको छ। कुन कलेजमा केसँग सम्बन्धित र कुन कार्यक्रममा चाहिँ सिट खाली रहेको छ त्यो बुझ्नको लागि चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले मेहनत गरेर चाहिँ यो नोटिसहरू कलेक्सन गरेर हजुरहरूलाई सजिलो होस् र हजुरहरूले यसबाट फाइदा उठाउनुहोस् भनेर चाहिँ यो भिडियो ल्याएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अब साथीहरूले चाहिँ स्पेसल स्कलरसिपको चाहिँ रिजल्ट कहिले आउँछ भनेर पनि भिडियोहरूमा कमेन्ट गरिरहनु भएको थियो। र स्पेसल स्कलरसिपको रिजल्ट चाहिँ सिटिभिटीको जानकारी अनुसार चाहिँ अब 5-6 दिनभित्रमा चाहिँ आउने जानकारी आएको छ। अब त्यति दिनभित्रमा चाहिँ स्पेसल स्कलरसिपको पनि रिजल्ट आउनेछ र अन्यको प्रायःको सबैको आइसकेको छ। तपाईँले चाहिँ सिटिभिटीको आधिकारिक वेबसाइटमा र सिटिभिटीको प्रदेश अन्तर्गतको वेबसाइटमा पनि चेक गर्न सक्नुहुनेछ। अब चाहिँ तपाईँहरूको यदि पास लिस्टमा नाम आयो भने के गर्ने त? पास लिस्टमा नाम आयो भने तपाईँले एउटा चाहिँ अब जस्तै मुख्य उम्मेदवारले छोड्यो भने पाउने हो र अर्को उपाय भनेको चाहिँ तपाईँले चाहिँ कलेजहरूमा यदि खाली भयो भने चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ मेरो पास लिस्टमा नाम रहेको छ र भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ भर्ना हुन सक्नुहुनेछ। र अब स्कलरसिपको पास लिस्टमा रहेकाले के गर्ने भन्दा स्कलरसिपमा पास लिस्टमा रहेको जस्तै मुख्य उम्मेदवारले छोड्यो भने चाहिँ पाउने कुरा भयो होइन, र फुल पेइङमा पढ्नुहुन्छ भने चाहिँ कतै सिट खाली छ भने त्यहाँ चाहिँ पाउनुहुनेछ। मैले चाहिँ आज यो 7वटा कलेजहरूमा चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ सिट खाली रहेको छ, त्यो चाहिँ मैले यहाँ जानकारी लिएर आएको छु। अब हामी बाँकी कुरा चाहिँ नोटिस हेरौँ र त्यसपछि नोटिसबाटै सम्पूर्ण कुराहरू बुझौँ साथीहरू।
हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। अब विभिन्न कलेजहरूले प्रकाशित गरेको सूचनाहरू चाहिँ हामी क्रमैसँग हेर्नेछौँ र योभन्दा अगाडिको भिडियोमा पनि मैले 20 भन्दा बढी कलेजहरूले प्रकाशित गरेको विभिन्न सूचनाहरूको भिडियो बनाएर चाहिँ यसै च्यानलमा राखेको छु। त्यो पनि भिडियो हेर्नुहोला, तपाईँहरूलाई चाहिँ एकदम फलदायी हुनसक्छ। त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ कोटा पाउन सक्नुहुनेछ होइन। खाली रहेको शिक्षालयहरूको चाहिँ जानकारी चाहिँ त्यस भिडियोबाट पाउनुहुनेछ। आज पनि मैले केही कलेजहरूले प्रकाशित गरेको सूचना चाहिँ लिएर आएको छु। सबैभन्दा फर्स्टमा रहेको छ ओजस्वी एकाडेमीले चाहिँ प्रकाशित गरेको सूचना रहेको छ। ओजस्वी एकाडेमीले चाहिँ यो 5/17 गते प्रकाशित गरेको सूचना हो र सूचनामा चाहिँ के भनिएको छ भन्दा त्यो बुझौँ है त। यस ओजस्वी एकाडेमीले चाहिँ काठमाडौँले 2082-83 का लागि चाहिँ तपसिल बमोजिमको विषयहरूमा चाहिँ सिटहरू रिक्त रहेकोले चाहिँ हुनाले चाहिँ सिटिभिटी अन्तर्गतको चाहिँ अन्य संस्थाहरूबाट अनलाइन फारम भरी सिटिभिटीद्वारा प्रकाशित स्वास्थ्य विषयमा प्रवेश परीक्षा उत्तीर्ण भएका योग्य विद्यार्थीहरू भर्नाका लागि यथाशीघ्र एनओसी नन अब्जेक्सन सर्टिफिकेट होला यो होइन सहित चाहिँ निवेदन दर्ता गराउनु हुन चाहिँ सूचित गरिन्छ। यो चाहिँ अन्य संस्थाहरूबाट पनि तपाईँले चाहिँ यदि चाहिँ फर्म भर्नुभएको थियो भने यहाँ चाहिँ तपाईँले पढ्न पाउनुहुने भयो। यो चाहिँ एकदम राम्रो कुरा रहेको छ। यही कलेजमा चाहिँ फर्म भरेको हुनु परेन, तपाईँ अन्य कलेजको पनि पास लिस्टमा हुनुहुन्छ भने यी कार्यक्रमहरू तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ पाउनुभयो। यसमा चाहिँ के के कार्यक्रम रहेको छ भन्दाखेरि डिप्लोमा इन ल्याब टेक्नोलोजी, यहाँ विभिन्न कोटाहरू रहेको छ। प्री डिप्लोमा कोटामा 14, लक्षित वर्ग कोटामा चाहिँ 3 र खुल्ला कोटामा 2 र जम्मा गरेर चाहिँ जम्मा खाली सिट भनेको चाहिँ 19 रहेको छ। अनि आयुर्वेद पढ्न चाहनुहुन्छ भने डिप्लोमा इन आयुर्वेद एचए पढ्न चाहनुहुन्छ भने चाहिँ प्री डिप्लोमा 4, लक्षित वर्ग 4 र खुल्ला कोटामा 22 गरेर 30 कोटा खाली रहेको छ। तपाईँले चाहिँ अब ओजस्वी एकाडेमी यो काठमाडौँ नेपालमा रहेको छ। तपाईँले चाहिँ त्यहाँ फोन नम्बर पनि दिएको छ, फोन नम्बरमा स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ फर्स्ट नोटिस भयो। त्यसै गरी अब सेकेन्ड चाहिँ काठमाडौँ मोडल अस्पताल इन्स्टिच्युट अफ हेल्थ साइन्सले चाहिँ प्रकाशित गरेको छ। यहाँ चाहिँ जस्तै यो पनि आजै प्रकाशित भएको हो 2082 5/17 गते। यहाँ पनि डिप्लोमा प्रमाणपत्र तहको विभिन्न कार्यक्रमहरूमा पूर्ण शुल्कीयतर्फ चाहिँ रिक्त सिटहरू छनौटका लागि निवेदन दिन हुन सम्बन्धित अत्यन्त जरुरी सूचना भनेको छ। यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू रहेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि स्वास्थ्यतर्फको कार्यक्रमहरूमा यसै तथा अन्य शिक्षालय भर्नका लागि आवेदन दिई वैकल्पिक सूचीमा पर्न गएका उम्मेदवारहरूलाई यो सूचना प्रकाशित भएको मितिले 5 दिनभित्रमा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ भनेको छ। हृदयपूर्वक निवेदन दिनुहुन अनुरोध छ भनेको छ। यहाँ पनि के छ भन्दाखेरि तपाईँले यही कलेजमा फर्म भरेको भए पनि भयो र अन्य शिक्षालयमा चाहिँ फर्म भरेर तपाईँ चाहिँ त्यहाँ चाहिँ पास लिस्टमा पर्नुभयो, मुख्य उम्मेदवारमा पर्नु भएन भने तपाईँले चाहिँ पाउनुहुने भयो। यहाँ चाहिँ 21 गतिभित्र तपाईँ चाहिँ निवेदन दिइसक्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ जस्तै नर्सिङतर्फको चाहिँ खुल्लातर्फ 9 र टिएसएलसीतर्फ 1 जना गरेर चाहिँ 10 जनाको कोटा खाली रहेछ। तपाईँले यदि नर्सिङ पढ्न चाहनुहुन्छ, यो चाहिँ बागबजार काठमाडौँमा रहेको छ, काठमाडौँ मोडल अस्पताल इन्स्टिच्युट अफ हेल्थ साइन्स भन्ने। त्यहाँ चाहिँ तपाईँले फोन नम्बर पनि दिएको छ। तपाईँ नर्सिङ पढ्न चाहनुहुन्छ भने 014333074 चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ त्यहाँ बुझ्न सक्नुहुनेछ। र तपाईँले अब के हुन्छ भन्दाखेरि जब फर्स्टमा बुझ्नुभयो उहाँलाई चाहिँ प्राथमिकता हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। अर्को भनेको डिप्लोमा त फार्मेसी अध्ययन गर्नुहुन्छ भने पनि त्यहाँ 13वटा सिट चाहिँ खुल्लातर्फ चाहिँ खाली रहेको छ। डिप्लोमा त फार्मेसी पढ्न लागि पनि त्यहाँ 13 कोटा खाली रहेको छ। प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजी पढ्न चाहनुहुन्छ भने पनि यो खुल्ला र लक्षित गरेर 15 कोटा खाली रहेको छ। र प्रमाणपत्र तह डायग्नोस्टिक रेडियोग्राफी पढ्न चाहनुहुन्छ भने 23 3 गरेर 26 कोटा चाहिँ यसरी चाहिँ खाली रहेको छ होइन। तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, 21 गतिभित्र चाहिँ सम्पर्क गरेर पढ्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ मोडल अस्पताल इन्स्टिच्युट अफ हेल्थ साइन्स रहेको छ। तपाईँले चाहिँ यहाँ चाहिँ मुख्य कुरा के छ भने यसै तथा अन्य शिक्षालयमा भर्नका लागि आवेदन, तपाईँले यही शिक्षालयमा भर्नका लागि आवेदन दिनुभएको थियो अथवा अन्य कलेजमा भर्नका लागि आवेदन दिनुभएको थियो भने पनि तपाईँले पाउनुहुने भयो। र अब अर्को नोटिस हेरौँ। अब अर्को नोटिस भनेको चाहिँ धौलागिरी प्राविधिक शिक्षालय प्रतिष्ठान बागलुङ नगरपालिका 4 बागलुङको चाहिँ रहेको छ। तपाईँ बागलुङतिर पढ्न चाहनुहुन्छ भने यहाँ पनि चाहिँ कोटाहरू खाली रहेको छ। फार्मेसीतर्फ, सामान्य चिकित्सातर्फ र मेडिकल ल्याब टेक्नोलोजीमा 18, 12, 17 गरेर चाहिँ पूर्ण शुल्कीयतर्फ चाहिँ खाली रहेको छ। अब यहाँ पनि के भनेको छ भन्दाखेरि तपाईँ चाहिँ के हुनु पर्ने, सिट नआइकन चाहिँ खाली भएकाले चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ यसै कलेजको चाहिँ तपाईँ चाहिँ पास लिस्टमा हुनुहुन्छ भने चाहिँ पहिलो प्राथमिकता भन्यो। अनि त्यसपछि चाहिँ देशैभरिबाट चाहिँ योग्यता क्रमको सूचीमा रहेको उम्मेदवारले चाहिँ पाउने भनेको छ होइन। यो चाहिँ तपाईँले अझ नोटिस चाहिँ डिटेलमा चाहिँ पढेर चाहिँ बुझेर सम्पर्क गर्न सक्नुहुन्छ। बागलुङतिर पढ्न चाहनुहुन्छ भने यो धौलागिरी प्राविधिक शिक्षा प्रतिष्ठानमा चाहिँ यी कोटाहरूमा चाहिँ खाली रहेको छ साथीहरू। यसै गरी अर्को रहेको छ स्टार एकाडेमी ललितपुर। ललितपुरमा पढ्न चाहनुहुन्छ भने नर्सिङतर्फ खुल्ला कोटामा 4, नर्सिङतर्फ लक्षित कोटामा 1 र सामान्य चिकित्सातर्फ चाहिँ 19 कोटाहरू खाली रहेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब मुख्य उम्मेदवार चाहिँ भर्ना हुन नआएर चाहिँ सम्बन्धित कार्यक्रमको वैकल्पिक योग्यता क्रमको सूचीमा रहेको उम्मेदवारले पहिलो प्राथमिकता पाउने गरी देशभरिको योग्यता क्रम सूचीमा रहेको उम्मेदवारले यो सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। पहिलो प्राथमिकता चाहिँ त्यही जस्तै स्टार एकाडेमीमा फर्म भर्नुभएको र वैकल्पिक कोटामा हुनुभएकोले पाउनुहुने भयो। र अर्को भनेको देशैभरिबाट जुन विभिन्न शिक्षालयहरूमा फर्म भर्नुभएको थियो उहाँहरूले पनि पाउनुहुने भयो। तपाईँले चाहिँ सम्पर्क गर्नुहोला, फर्स्टमा सम्पर्क गर्नुभयो भने तपाईँले पाउने चान्स चाहिँ बढी हुन्छ। जस्तै स्टार एकाडेमी ललितपुर सानेपा 2 ललितपुरमा रहेको छ। फोन नम्बर चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ स्क्रिनमा देखाएको फोन नम्बरमा चाहिँ फोन गरेर तपाईँले चाहिँ भर्ना हुन जान सक्नुहुनेछ साथीहरू। त्यसै गरी अब अर्को हामी पाँचौँ नोटिसमा आयौँ। यो चाहिँ APF Nepal institute of health science Balambu काठमाडौँमा रहेको छ। यहाँ पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ खाली रहेको छ। जस्तै प्रमाणपत्र नर्सिङतर्फको चाहिँ कार्यक्रमहरूमा चाहिँ यहाँ विभिन्न कार्यक्रमहरूमा खाली रहेको छ। यो सूचना पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो पनि 5 दिनभित्रमा तपाईँले चाहिँ हृदयपूर्वक चाहिँ निवेदन दिनुपर्ने हुन्छ साथीहरू। र अर्को हेरौँ, अब छैटौँ नम्बरमा पुग्यौँ हामी। यो चाहिँ Manmohan memorial institute of medical साइन्समा रहेको छ। यहाँ पनि तपाईँले सामान्य चिकित्सा, फार्मेसी, नर्सिङ पढ्न चाहनुहुन्छ भने यहाँ पनि खाली रहेको छ। र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सिटिभिटीको कुनै पनि स्वास्थ्य कार्यक्रममा प्रवेश परीक्षा उत्तीर्ण भई भर्नाका लागि इच्छुक विद्यार्थीहरूले नो अब्जेक्सन पत्रसहित चाहिँ कलेजमा 2082 भाद्र 22 गतिभित्र चाहिँ हृदयपूर्वक चाहिँ निवेदन दर्ता गर्नु हुन अनुरोध छ भनेको छ। 22 गतिभित्र दर्ता गर्नु पर्यो। सर्वप्रथम चाहिँ तपाईँले के गर्नु पर्यो भने नोटिस देखेपछि नोटिसमा फोन नम्बर हुन्छ। फोन नम्बर भएपछि तपाईँले यदि त्यो पाएक पर्छ र तपाईँले त्यो वरिपरि पढ्न चाहनुहुन्छ भने सम्पर्क गरेर बुझ्ने, अनि त्यसपछि सम्पर्क गरेर बुझेपछि उहाँहरूले के भन्नुहुन्छ त्यसपछि कलेज भिजिट गरेर अब तपाईँले चाहिँ बुझेर चाहिँ पढ्न सक्नुहुन्छ। यहाँ पनि थुप्रै सिट सङ्ख्या खाली रहेको रहेछ होइन। सामान्य चिकित्सातर्फ 16, डिप्लोमा इन फार्मेसीतर्फ 18 र नर्सिङतर्फ चाहिँ अब पूर्ण शुल्कतर्फ 3, लक्षिततर्फ 1, पुरुषतर्फ 1, प्री डिप्लोमा टिएसएलटीतर्फ चाहिँ 1 कोटा चाहिँ खाली रहेको छ। र यी कोटाहरूमा चाहिँ तपाईँले चाहिँ आवेदन दिएर कलेजसँग सम्पर्क गरेर तपाईँले चाहिँ भर्ना हुन जान सक्नुहुनेछ। अब अर्को रहेको छ नेपाल भारत मैत्री अस्पताल शिक्षण कलेज, हाँडीगाउँ 5, काठमाडौँ नेपालमा रहेको छ। यहाँ पनि विभिन्न कोटाहरू खाली रहेको छ। जस्तै नर्सिङतर्फ 3 र नर्सिङतर्फ रिक्त कोटा चाहिँ 3 रहेको छ। त्यसै गरी पूर्ण शुल्कतर्फ 1 र टिएसएलतर्फ कोटातर्फ 1 गरेर पुरुष कोटातर्फ 1 र सामान्य चिकित्सातर्फ 35 कोटा खाली रहेको रहेछ। त्यसै गरी डिप्लोमा इन फार्मेसी 37 कोटा। यहाँ चाहिँ तपाईँले चाहिँ भर्ना हुन जान सक्नुहुनेछ होइन। यहाँ चाहिँ के भनेको छ भने यस शिक्षालयको पास लिस्टमा रहेको उम्मेदवार भर्ना लिने व्यवस्था भए बमोजिम यति गतेदेखि यति गतेसम्म चाहिँ यस शिक्षण संस्थामा चाहिँ निवेदन पेश गर्न र भर्ना गर्नुहुन चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। पास लिस्टमा यसै कलेजको पास लिस्टमा रहेको चाहिँ प्राथमिकता दिने चाहिँ, तर पनि तपाईँले चाहिँ सम्पर्क गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। नेपाल भारत मैत्री अस्पताल शिक्षण कलेज, हाँडीगाउँ 5, काठमाडौँमा रहेको छ। र मैले चाहिँ 7वटा कलेजहरूको चाहिँ तपाईँहरूलाई चाहिँ नोटिसको जानकारी गराएँ। तपाईँलाई चाहिँ यसबाट चाहिँ यी कलेजहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। डाइरेक्ट सम्पर्क नम्बर रहेको छ, तपाईँले सम्पर्क गरेर विस्तृत रूपमा चाहिँ बुझेर तपाईँले चाहिँ आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला। र हस्त धन्यवाद, नमस्कार।